कसरी लिनुभएको छ दाइले?
ठुलो रेस्पोन्सिबिलिटीको हिसाबले लिएको छु। सफलताभन्दा पनि अगाडिको जुन दायित्व झन् बढेको छ।
यसबाट के एउटा थाहा पाउनु मार्केटको हुन्छ नि वा त्यसबाट लिनुपर्ने?
मार्केटको त म पहिलेदेखि नै यो चिजको चाहिँ विरोध गर्दै आएको थिएँ कि नेपाली चलचित्रको मार्केट सानो छ भन्ने कुरा होइन। सानो छ भन्नुको मतलब हामी कमजोर छौँ भन्दाखेरि नै हुन्छ सिधै, किनभने मार्केट सानो भन्ने हुँदै हुँदैन। अब हामीले हाम्रो चिज दिन सकेका थिएनौँ अनि एउटा लिमिट वर्गमा मात्रै रुमलिरहेको थियो, त्यसले गर्दाखेरि सानो भनिएको थियो, आफ्नो एक्सक्युज मात्रै हो। र राम्रो चलचित्र र मन छुने चलचित्र यदि बन्यो भने, इन्ट्रेस्टिङ चलचित्र बन्यो भने सबै नेपालीले नेपाली चलचित्र हेर्छ।
यो फिल्मले निखिलको स्टार पावर पनि देखाएर नम्बर 1 एक्टरै हो भनेर प्रुभ गर्यो जस्तो लाग्छ यो?
मलाई हुन त धेरैले भने कि प्रुफ गर्यो भनेर, मलाई चाहिँ खास त्यस्तो लाग्दैन। मलाई एउटै चिज थाहा छ कि दौडेपछि पसिना आउँछ नै कि होइन। म कहाँ दौड्ने भन्ने भन्दा पनि कुरा दौडिसकेपछि त्यसले आफ्नो रिजल्ट दिइरहेकै हुन्छ। र योचोटि यति मात्रै हो कि उहाँहरूले मनपर्ने विषय मैले बनाएको छु, मैले साथ पाएँ। भोलि मन परेन भने माया पनि धेरै टाइम कहाँ टिक्छ र फेरि।
मल्टिप्लेक्ससँग खासमा केस के भएको थियो र के भयो?
मल्टिप्लेक्सको केस चाहिँ मल्टिप्लेक्स सबै भन्न मिल्दैन, केही मल्टिप्लेक्स हुन्। त्यो चाहिँ म आफैलाई पनि यो कुरा अहिलेसम्म ज्ञान हुन सकेको छैन कि उहाँहरूले किन त्यस्तो गर्नुभयो। र चलिरहेकै हो। एक सोमा पनि 62,900को कलेक्सन थियो एक सोको। त्यति हुँदा हुँदै चलचित्र हटाइयो। र हटाइनुभन्दा पनि म हर्ट भएको कुरा चाहिँ यतिसम्म तरिकाले हटाइयो कि प्रोड्युसरलाई एक कल पनि दिएन कि होइन। डिस्ट्रिब्युटरलाई प्रोड्युसरलाई हुन्छ नि कि ल तपाईँको चलचित्र हटाइन्छ, जस्तो कि घरमा भएको फोहोर झाडुले यस्तो उडाइदिएको जस्तो। र मलाई लाग्छ कि नेपालभित्र एउटा नेपाली चलचित्रलाई यतिसम्म नफरत गर्नु त्यो कतैबाट पनि ठिक होइन।
भैरव 2 पनि के बनाउने भन्ने हुन्छ कि के छ त्यसको?
भैरव सिरिज हो यो, अगाडि गइरहेको छ। बरु नम्बरमा राख्नुभन्दा पनि अलग अलग उसबाट नै आउला या नम्बरमा पनि आउला। भैरव एउटा कस्तो भने सोसियल वर्कर हो यो जुन भैरव, र यसले समाजको हरेक नयाँ प्रब्लम र देशमा भएका अप्ठ्यारा र नेताहरूले गरेको ज्यादती या अपराधलाई चाहिँ एउटा नाङ्गो पार्ने एउटा मिसन हो यो। यो यसरी नै कमर्सियल तरिकाले तर ज्वलन्त उदाहरण लिएर चाहिँ आइरहेको छ।
अनि पिजेडाको सफलतापछि एकदम धेरै फिल्म खेलिराख्नु भयो तपाईँले एक्सनमा, अब पनि फेरि यो फिल्म एक्कासी सफल भयो होइन, धेरै पछि आउनुभयो, फेरि अब निखिललाई धेरै फिल्ममा देखिने हो कि होइन त पहिला जस्तै?
ए पहिलाको जस्तै धेरै चाहिँ म गर्दिनँ, त्यही भनिहालेँ नि अघि। यो सफलताले के गर्यो भन्दाखेरि सबभन्दा ठुलो उत्तरदायित्व बढायो कि रेस्पोन्सिबिलिटी बढाएको छ। त्यसले गर्दाखेरि ती क्वालिटी मुभीको लागि चाहिँ हामीहरूले चाँचाँडै गर्न सक्दै सक्दैनौँ, चाहेर पनि हामी सक्दैनौँ। त्यसले गर्दा कम खेलिन्छ, पहिलाको जस्तो चाहिँ खेलिँदैन।
लुटेरा चाहिँ कस्तो खालको फिल्म हो?
लुटेरा एउटा कमर्सियल मुभी हो, त्यसमा चाहिँ अझ छ सेन्टिमेन्ट पार्टहरू छ, फ्यामिलीको कुराहरू छ र एउटा व्यक्ति बाध्यता र व्यवस्थाले आफ्नो न्याय पाउनको लागि कहाँसम्म जान सक्छ भन्ने एउटा कथावस्तु छ। इन्ट्रेस्टिङ छ त्यो।
दयाराम दाहालसँग काम गर्दाखेरि कस्तो अनुभव हुन्छ नि पहिला र अहिलेमा कतिको उहाँसँग ऊ छ?
होइन, पहिले पनि हामी एकदम साथी जस्तै हो, अहिले पनि साथी जस्तै हो र हामी धेरै कुरा सेयर गर्छौँ र एकदम नजिकको साथी हो।
मेकिङ वाइजली पनि पहिलाकै प्याटर्नमा छ कि फिल्म?
होइन, समयअनुसार त हरेक चिजलाई चेन्ज गरिदिन्छ नै, कतिपय समयले नै चेन्ज गरिदिरहेको हुन्छ कि, त्यो हिसाबले चेन्ज चाहिँ छ।
पिजेडा फिल्मलाई सम्झिँदाखेरि के याद आउँछ अहिले?
त्यतिखेरको जोस होइन, त्यतिखेरको स्पिड, त्यतिखेरको भित्रको फायर होइन, र आजको चिज जुन चेन्ज भइरह त्यो यस्तो चिजहरू मात्रै प्रायः म याद गरिरह।
त्यो स्टन्ट गर्दाखेरिको सिन सम्झिँदाखेरि त्यो हुन्छ नि त्यो
त्यो ठुलो साहस चाहिँ थियो, 7 तलाबाट जम्प गर्नु, सेफ्टी एकदम पुवर सेफ्टीमा, अनि त्यो एक किसिमले मूर्खाइ जस्तो पनि नै चिज थियो त्यो, तर त्यो मूर्खाइले काम गर्यो।
भनेपछि यसो हेर्दाखेरि पहिला एक्टरहरूले तपाईँ नै हुँदाखेरि पनि फिल्म यति खेल्नुहुन्थ्यो कि स्क्रिप्ट पनि नसुनी खेले जस्तो हुन्थ्यो होइन, वर्षमै कतिवटा फिल्म खेले हुनुहुन्थ्यो। लाग्छ लाग्दैन एक प्रकारले नायकहरूले पनि फिल्म इन्डस्ट्री बिगारेको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
एकदमै सही कुरा हो। जसले बनाएको पनि हुन्छ भने बिगार्ने हात पनि प्रायः उसैकोमा नै भइरहेको हुन्छ कि, हाम्रो भगवान्को रूप बनाए जस्तो कि होइन, एउटा निर्माण गर्ने एउटा खतम गर्ने भने जस्तै यो सबै चिजमा लागु हुन्छ।
र त्यतिखेर हो हामीले म्याक्सिमम् फिल्म चाहिँ खेलेको हो। र मैले चाहिँ मेरो तर्फ हुन त सबैले आफ्नो चिजलाई चाहिँ बचाउनको लागि एक्सक्युज राखेकै हुन्छ, यो पनि मेरो एक्सक्युज जस्तै लाग्ला, तर पनि मेरो भनाइ म गरिब फ्यामिलीबाट हो, म पिन्जडा खेलेँ अनि सडनली म चर्चामा आएँ, चर्चित कलाकार बनेँ, तर मेरो आर्थिक अवस्था मैले सुधार्नुपर्ने, मसँग हिँड्नको लागि पनि केही थिएन। एउटा कमसेकम त्यो गरिबीको उसबाट एउटा सतहसम्म आउनको लागि एउटा क्वान्टिटीमा खेल्न जरुरी थियो पनि, नत्र भने एउटा सिधै कुरा स्टार स्टार जस्तै हुनुपर्छ।
पहिला तपाईँले खेलेको सबै फिल्महरू हेर्नुभएको छ कि छैन? आफूले खेलेका त्यो बेलाको त्यत्रो फिल्महरू
म त्यो डबिङको टाइममा जति हेरेँ त्यति हो, अनि कहिलेकाहीँ होइन धेरै पिक्चर हेरेको छु र मलाई चाहिँ अहिले पनि इभन म इन्जोय गर्छु पब्लिकसँग, जो सिटी ताली बजाउने पब्लिक छन् नि होइन, म उनीहरूसँग बसेर पिक्चर हेर्न चाहन्छु कि, र हेरेको छु मैले उनीहरूसँग बाहिर जाँदाखेरि पुरै सो हेर्छु, किनभने उनीहरूको ताली सिटीको आफ्नै रिदम छ कि।
पुरा छ।
म मेकिङमा नि त्यही सोध्छु कि चाहे जस्तो सुकै ल डिसेन्ट मुभी बनाओस् जेसुकै बनाओस्, त्यसमा पनि तालीको आवाज र सिटीको आवाज सुन्न पाउँदाखेरि रमाइलो लाग्छ कि, चाहे यो टपरी सोच किन नहोस्, तर मलाई चाहिँ लाग्छ यो चिज। मैले भैरवमा पनि त्यो प्रयोग गरेको थिएँ कतिपय ठाउँमा, धेरै समय पछाडि थिएटरमा पनि भने कि यसरी ताली र सिटीको आवाज सुनियो भन्ने कुरा। अनि अब त्यो चाहिँ अब हामीले गर्नै पर्ने हुन्छ। अब
अब नेक्स्ट फिल्म कहिले गर्नुहुन्छ डिरेक्सन के छ?
नेक्स्टको म अब हामी वर्कआउटमा बसिसकेका छौँ, अब एक्ज्याक्टली यही टाइम त भन्न सकिँदैन कुन चाहिँ पिक्चर बन्छ भन्ने चाहिँ थाहा छैन। एउटा गोपाल कायस्थजीकै पनि मैले डाइरेक्सन गर्ने सोच गरिरहेको छु र अफर धेरै छन् अहिले, त्यसमध्ये अब कुन चाहिँ प्रोजेक्टलाई हामी फर्स्ट प्रायोरिटी दिने भन्ने हामी त्यो छलफलमा छौँ र चाँडै हामी एक्सनमा लिङ्क छौँ।
फिल्म इन्डस्ट्री अहिले पनि पहिला जस्तो छ कि छैन? जस्तै दाइको फिल्म हिट भयो, थुप्रै निर्माताहरू आउने ऊ गर्ने हुन्छ नि एउटा।
छ त्यो चाहिँ हुन्छ। हुन त म त यो भैरव हिट हुनुभन्दा अगाडि त मबाट स्क्रिप्ट चाहिँ आइरहेको थियो, मलाई त्यो चिजको चाहिँ भएन, सबै आउनुहुन्थ्यो अफर राख्नलाई। अब यो भैरव पछाडि त हुनु स्वाभाविक नै थियो, तर चुज गरेर खेलिन्छ योचोटि चाहिँ।
अब वर्षमा कतिवटा फिल्म आउला निखिल, के छ?
एकदम धेरै खेलेँ भने मैले 4वटा 5वटा होला,
लुटेरापछि कुनै लिइसक्नु भएको स्क्रिप्ट फाइनल भएको कुनै प्रोजेक्ट?
त्यो फाइनल हुने बाँकी छ, तर छ अब त्यसमध्ये तुरुन्तै एउटा फाइनल हुन्छ।
ए लुटेरा बाहेक अरू कुनै चाहिँ फिक्स भएको छैन?
छैन छैन
अनि बलिउड फिल्म दाइको एकचोटि आउने भन्ने थियो, डिरेक्सन गर्ने भन्ने थियो, के भयो खासमा?
हो, त्यो सडनली वर्क गर्न नसकेको कारणले मैले भैरवको डिजाइन गरेको थिएँ। वर्क गर्न नसके भन्दा नि त्यसमा आफ्नो पनि एउटा कमजोरी थियो, ठुलो प्रोजेक्ट थियो, आर्टिस्टहरू राम्रो राम्रो आर्टिस्टहरू थियो, उनीहरूको डेट एडजस्ट गर्नलाई हामीलाई धेरै गाह्रो भइरहेको थियो। एक वर्षसम्म हामीले डेट म्यानेज गर्न सकेनौँ, अनि नसकेपछि हामीसँग पेसेन्स पनि थिएन कि अब एउटा प्रोजेक्टको लागि कति वर्षसम्म पर्खेर बस्ने। अनि त्यस पछाडि मैले त्यतातिरको त्यो चिजलाई ड्रप गरेर त्यहाँ टाइम दिएको थिएँ, यो टाइमसम्म भएन भने अब यसलाई चाहिँ म चाहिँ अब छोड्छु, म बाध्य छु फेरि नेपालमा फिल्म खेल्नमा। अनि फेरि आएर भैरवको डिजाइन गरेर भैरव बनाइहालेँ।
अरू फिल्म मेकरहरूलाई के भन्न चाहनुहुन्छ? यो भैरव सक्सेस भयो होइन, के के कमीले गर्दाखेरि फिल्महरू नचलेको जस्तो लागिरहेको छ?
म चाहिँ एउटै चिज भन्न चाहन्छु, हुन त यो पनि भन्न मिल्दैन, हरेक व्यक्तिको आफ्नै तरिका हुन्छ फिल्म मेकिङ र फिल्मलाई आफ्नै तरिकाले बुझ्या हुन्छन्, तर म यो भन्न चाहन्छु फिल्मलाई चाहिँ आदर्शमा नबाँधौँ। फिल्मको आफ्नै मतलब के भन्छ बाउन्ड्रीलेस चिज हो त्यो, जसरी पनि बनाउन सकिन्छ, तर सबै बनाइको एउटै मतलब हुनुपर्छ कि पब्लिकको मन जित्ने, उनीहरूले इन्जोय गरून्, केही छिनको दुःख बिर्सिन सकुन् या हाँसुन् या उनीहरूको केही सेन्टिमेन्टमाथि खेलेर भए पनि उनीहरूलाई चाहिँ मनोरञ्जन गराइदिउँ, यो हुन्छ। तर आदर्शमा बाँधिएर फिल्ममा चाहिँ यो हुनुपर्छ, त्यो जुन चिज हुँदाखेरि कसैले हेर्नेवाला छैन होइन, देशभक्तिको नाम राष्ट्रियताको नाममा टाउको दुख्ने पिक्चर गरेर छैन। अब जस्तै मैले भैरवै बनाएँ, त्यसमा टाउको दुख्ने ठाउँ त दिनँ, तर देशभक्ति फिल्म हो, आज सबैले एप्रिसिएट गरे हो, यो त देशभक्ति मुभी हो भन्ने। त्यो आदर्शको पिक्चरलाई छोडेर हामी पब्लिकको मन जित्ने चलचित्रमा लागौँ, प्रयोग गरौँ नयाँ नयाँ चिज, अनि यो धार र उपधारको विवादमा नपरौँ, नयाँ धार पुरानो धार, यो चाहिँ एडभान्स कम्युनल थट्स भन्छु यसलाई चाहिँ म। त्यो विचारको चाहिँ एकदम ठुलो तरिकाले तर सोचिएको एकदमै तुच्छ विचार हो यो नयाँ धार र पुरानो धार, जातीयता जस्तै। यो सबै चिज छोडौँ र हाम्रो देशबाट विदेशी चलचित्र आएर जुन पैसा लिएर जान्छ त्यो चिजलाई हामी सब मिलेर रोकौँ। हाम्रो देशको पैसा सकभर बाहिर नजाओस्, नेपाली चलचित्र नै हामी त्यो लेभलको बनाउने कोसिसमा जाउँ, या यहाँको दर्शकको मन जितौँ, जे गर्दा हुन्छ त्यो अभियानमा पनि हामी लागौँ।
हामी सक्सेस होइन्छ।
नेपाली फिल्म इन्डस्ट्रीको फ्युचर कस्तो देख्नुहुन्छ? कस्तो छ
फ्युचर एकदमै राम्रो छ। आजकलको युवाहरू एक से एक युवा युवतीहरू ट्यालेन्ट छन्, देखिरहेको छु। म त भन्छु नि वर्ल्डमा बन्ने जस्तो मुभी बनाउने सोर्स यहाँ छ, त्यो ट्यालेन्ट पनि छ। त्यही कारणले म यो कुरा चाहिँ भन्न चाहेको हो कि आफूलाई नयाँ धार या छि तिनीहरू पुरानो धार यो चिज हटाउँ। यहाँ पुरानो पनि त्यति नै जरुरी छ, नयाँ पनि त्यति नै जरुरी छ। मल नभइकन खाद्य पनि मतलब बिरुवा पनि फस्टाउँदैन भने जस्तै हो, रिसाइकल हो यो। यो नयाँ धार पुरानो धार वर्ल्डमा कहीँ पनि छैन, नेपालमै मात्रै सुरु गरे अब होइन। यस्तो चिजमा नपरौँ, पुरानोको अनुभवलाई पनि बुझ्ने कोसिस गरौँ, त्यहाँ पनि बहुत गहिरो इतिहास छ। र नयाँ त आफै नयाँ, अझ नयाँ चिज हुँदैछ, अर्को नयाँ आउनलाई पनि सम्मान गर्नुपर्छ र उनीहरूले नयाँ चिज लिएर आउँछ। यो सबै बुझेर हामी नेपालबाट चाहिँ हामीले विश्व बजारमा अब जानुपर्छ है। स्तरीय चलचित्र बनाऊ, कमर्सियल पनि बनाऊ, हरेक किसिमको बनाऊ, तर आदर्शमा अड्किने खाले चाहिँ नगर्नु, अनि एक दिन हामी विश्व बजार पुग्न सक्छौँ। यही भन्नु
तराईको इस्युलाई कसरी लिनुभएको छ अहिले?
तराईको इस्युलाई मैले अब एउटा कलाकारको हिसाबले बोल्दाखेरि हुनसक्छ कुनै पार्टीगत कुरालाई ऊ होला, मेरो त भनाइ एउटै हो, सिर्फ देशको लागि पहिला सोध्छु। हाम्रो देश नेपाल हो, देशपट्टिको प्रेम भावना र त्यो चिज छ भने यो दुःखलाग्दो घटना हो, यो अहिले बन्द गरेर दुःख पाइया छ, यो भएको छ, अब अधिकारको पनि कुरा उठाइया छ भने ठिक छ। म त यति भन्न चाहन्छु कि राजनैतिकको वास्तविकता सबैले बुझौँ, एकचोटि गौर गरेर हेरौँ, पार्टीबाट हटेर सबै चिजबाट हटेर सिर्फ नेपाल आमालाई सम्झेर सोचौँ, सबै चिज छर्लङ्ग छ। म कलाकार भएर भन्नु पर्दा पनि
बलिउडलाई रिप्लेस गर्न सक्ने कलाकारहरूदेखि लिएर
छ, सबै चिजमा छ। हामीले उनीहरूसँग अहिले नै कम्पेयर नगरौँ, जसरी नेपाली चलचित्रलाई चाहिँ 100 करोडको मुभीलाई चाहिँ हामीसँग कम्पेयर गरिन्छ। दुःखलाग्दो कुरो, हामीलाई पनि गाह्रो छ, तैपनि म व्यक्तिगत रूपमा भन्छु कि ठिक छ, हामी उभिन्छौँ, हाम्रै बजेटबाटै हामी त्यो चलचित्र अब बनाउँछौँ कि उनीहरूको अगाडि उभिने क्षमता राख्छौँ। हामीलाई पनि विश्वास दिलाउनु पर्ने यतिखेर खाँचो छ। तैपनि म भन्छु अलिकति खल्लो मिठो पिरो खाउँ, तर हामी हाम्रो चिजलाई आत्मसात गरौँ, बलिउडभन्दा अगाडि बढ्न सक्छ।
अन्तिममा दर्शकहरूलाई।
दर्शकहरूलाई म यही चिज भन्न चाहन्छु, अब देशकै लागि हामीले सोच्दाखेरि पनि हामी नेपालीको नेपाली चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार, हामीले यो आत्मसात गरौँ। अलिकति तितो होला, अलिकति पिरो होला, अलिकति खल्लो होला, केही टाइम आत्मसात गरौँ। यदि अहिले नै हामीले गरेनौँ भने विदेशी चलचित्र आएर हाम्रो देशबाट करोडौँ, आज करोडौँमा लिएर जान्छ, भोलि अरबमा पैसा लिएर जान्छ। जबकि हाम्रो देशको मुख्य आय स्रोत भनेको रेमिटेन्स हो। हाम्रै दाजुभाइ विदेशमा बसेर कमाएको पैसाले देशको मुख्य आय स्रोत भएको अवस्थामा हामी हाम्रै देशभित्र बसेर विदेशी चलचित्र ढुक्कसँग हेरेर ताली बजाएर आफ्नो देशको पैसा बाहिर नपठाउँ। अलिकति खल्लो खाउँ, अलिकति पिरो खाउँ, एक दिन मिठो खाना बन्छ नै। आत्मसात गरौँ हामी नेपालीको नेपाली चलचित्र।